मेरो नाम विजय कुमार नेपाल हो।
यो सहकारी पीडितहरूको भनेर चाहिँ तपाईँहरूले यसरी सङ्घर्ष गर्नुभएको छ, कतिजना सहकारी पीडित हुनुहुन्छ, तपाईँहरूको पैसा कसरी फस्यो अनि यो आन्दोलनको उद्देश्य चाहिँ के हो?
नै मेन कुरो आन्दोलनको उद्देश्य नै हाम्रो सहकारी पीडितको रकम फिर्ता गर्ने हो। हामीले कसैलाई पनि आरोप प्रत्यारोप भन्दा पनि अब सहकारी ठगी जोसुकै होस्, एबिसी जोसुकै होस्, अहिले नामाका व्यक्तिहरू पनि छन्, हामीले कसैलाई पनि आक्षेप र ऊ लाउने कुरो होइन। तर चाहिँ हाम्रो के भन्दा हाम्रो उद्देश्य भनेको निस्वार्थ हाम्रो सहकारी पीडितहरू सबै सहकारी पीडितै नै हो हाम्रो साथीहरू र उहाँहरूको रकम फिर्ता गर्ने। अब जस्तै राजनीतिक दलहरूले आफ्नो स्वार्थ सेक्नलाई दुनियाँ राजनीति आफ्नो आवरण गरे, त्यो चाहिँ गलत हो। सहकारी पीडितलाई नै न्याय दिनु नै राज्यको कर्तव्य हो, तर राज्य चाहिँ त्यसमा उदासीन देखिएको जस्तो लाग्छ। अहिले हाम्रो चाहिँ अहिले गठन भएको सरकार पनि हाम्रै ढाडमा टेकेर सरकार गठन गरे हो, हामीलाई नै देखाएर समिति बनायो हो। र तर तुरन्त यसको चाहिँ कारवाही भनेको एउटा व्यक्ति मात्रै होइन, यहाँ 87 करोड बुटोलबाट गएको छ, लगभग 1 अरबको चाहिँ हिनामिना भएको छ। र एउटा गोर्खा मिडिया होइन, यहाँ चाहिँ मसित तपाईँको 19-20वटा सहकारी संस्थाहरू पनि छन्।
मैले एउटा कुरो के यो आन्दोलनको क्रममा भएर तपाईँहरूको एउटा यतातिर आन्दोलन छ होइन, अब रास्वपाको अर्कोतिर आन्दोलन छ होइन, रास्वपाले नै हामी सहकारी पीडित लिएर हिँडेछौँ भनेर भन्छ होइन, अनि हामी बाहेकको अरू सहकारी पीडित नक्कली सहकारी पीडित भनेर भन्छ, तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
नै अब नै एउटा कुरा सबभन्दा राष्ट्रसभाको एउटा मनसाय नै गलत हो जस्तो हामीलाई लाग्छ। किन भन्दा म रवि लामिछाने गृहमन्त्री निक्लने बित्तिकै मैले 7.5 मिनट गफ गर्न पाएको थिएँ र उहाँले उत्तर दिँदाखेरि जुन उहाँ गृहमन्त्री चलाइसकेको व्यक्तिले राज्यको त्यत्रो गृहमन्त्री चलाएकोले हामीलाई न्याय के दिनुभयो? तपाईँको नाम जोडियो, ल मानौँ हामीले चाहिँ उहाँलाई दोष लाउँदैनौँ, नाम जोडियो, 2 करोड बुटोलबाट गएको छ, हिनामिना उहाँको नाममा भएको छ। उहाँको नाममा भएपछि उहाँले चाहिँ कुनै कसैलाई कारवाही गर्न सक्दैन। जस्तै एउटा यहाँ उदाहरण छ सागर केसी। सागर केसी भनेको यहाँको व्यवस्थापक, सबै यहाँको खटन पटकन व्यवस्थापक सागर केसी यहाँको व्यवस्थापक हो, तर चाहिँ सारा चितवनको चाहिँ अध्यक्ष हो।
चितवन सहकारीको व्यवस्था
उहाँले चाहिँ यो राजनीति संरक्षणै गर्नुभएको छ। ऊ सागर केसीलाई हामीले कालिका नगर छ भन्दाखेरि पुलिसले मौन भयो, यसलाई चाहिँ कुनै उदासीन देखायो। यस विषयमा पनि मैले कुरा गरेको थिएँ। उहाँले 7.5 मिनट गफमा उहाँले चाहिँ खासै केटाकेटी जस्तो पाराको उत्तर दिनुभयो मलाई, म जेल जानुपर्छ, यहाँ त म गएँ तपाईँको पीडा ऊ हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले त्यो बेला पनि भनेको थिएँ, तपाईँ यदि चाहिँ दोषी हो भने जेल जो पनि जानुपर्छ, त्यसमा हामीले केही भन्न मिल्दैन। न्याय चाहिँ तपाईँले गर्ने ठाउँमा हुनुहुन्थ्यो, डन्डा चलाउने ठाउँमा हुनुहुन्थ्यो, प्रशासन चलाउने ठाउँमा हुनुहुन्थ्यो, तपाईँले गर्न सक्ने काम गर्नु भएन, मैले यही भनेको थिएँ। र राष्ट्रसभाले पनि धेरै चाहिँ आक्षेप अझ
अहिले जस्तो तपाईँहरूलाई मैले भन्न खोजेको एउटा कुरो, हामी बाहेकको रास्वपाको आन्दोलन बाहेक अरूमा नक्कली सहकारी पीडित छन्, कुनै पार्टीको झोलीहरू हुन् भन्ने छ होइन।
हामीलाई देखाइदियोस्, हामी कुनै सहकारी के अरे हामी कुनै राजनीतिक पार्टीको सदस्य भने हामीलाई देखाइदियोस्। म यहाँको संयोजक पनि हो। विगत 3 वर्षदेखि हामी सडकमा छौँ, दाङ हेर्न गयौँ, काठमाडौँ गयौँ, प्रधानमन्त्री कार्यालयमा गयौँ, हामी चाहिँ यो सहकारी के अरे यो संसदीय छानबिन समितिमा गयौँ। हामीले व्यक्तिगत कसैलाई पनि हामीले चाहिँ आक्षेप लगाउनुभन्दा उहाँहरू व्यक्तिगत कसैलाई पनि हामीले पाल्न छैन। एउटा व्यक्ति कहिले पनि असल हुँदैन, संस्था असल हुनुपर्ने हो, व्यक्ति कहिले पनि असल हुँदैन। कुनै व्यक्तिमा कमी कमजोरी हुन्छ, ममा पनि होला, तर हामी चाहिँ कसैको पनि पार्टीको सदस्य होइन। हामीलाई कसैको पार्टीको एकजना सदस्य पनि यहाँ उपस्थित हुनुभएको छैन।
अब चाहिँ के छ भन्दा रास्वपाले हामीले सहकारी पीडितको मुद्दा उठायौँ भन्ने छ होइन, अब समाधान हुन्छ हाम्रोमा आउँछ भन्ने छ, तपाईँलाई कतिको विश्वास लाग्छ?
होइन नै एउटा कुरा चाहिँ राजसभाको सबभन्दा एउटा गलत प्रक्रिया र उहाँले अहिले चाहिँ त्यो भन्नुभएको छ, हामी रोडमा आएपछि उहाँ रोडमा आउनुभएको छ होला। योभन्दा अगाडि त उहाँ सरकारमा हुनुहुन्थ्यो नि, सरकारमा हुँदा उहाँले कति उठाउनु भयो मुद्दा? उहाँको आफ्नो नाम आउँदाखेरि रवि छवि जीवी आउँदाखेरि उहाँ तर्सिने कारण के छ? दालमा कुछ काला हे भन्छ नि, एउटा केही नभइकन कोही मान्छे तर्सिन्न। मलाई तर्सिनु छैन, मलाई कसैको केही लिन पनि छैन, दिन पनि छैन। मैले त के भन्छु, सानो पीडितको चाहिँ रकम चाहिँ सरकारले चाँडै फिर्ता गरोस्, हाम्रो 3 वर्षपछि दियोस्, केही छैन। तर चाहिँ पीडितलाई चाहिँ भन्ने सीता देवी दर्जीको चाहिँ नाम लिने, साग बेच्नेको नाम लिने, तर चाहिँ पीडितलाई खै दिएको अहिलेसम्म सरकारले? कुन सरकारले दियो त? रवि लामिछानेको सरकारले दियो अथवा चाहिँ अहिले यो केपी ओलीको सरकारले दियो? कसैले पनि नदिँदाखेरि हामी चाहिँ सडकमा आउनु परेको। सडकमा नआयो भने हाम्रो त मुद्दा त्यहीँ छ, सरकारी वकिल लड्नु भएको छ, हामीलाई त आउनु पर्ने पनि थिएन। तर उहाँहरूले चाहिँ स्टोनबाजी गर्ने, हामी पीडितलाई चाहिँ स्टोनबाजी गराएर हामीलाई केही पनि छैन। हामीले यहाँ कसैको विरोधमा हामीले नारा लगायौँ लगाएनौँ, कसैको विरोधमा हामी नारै होइन। हाम्रो नारा भनेको जसले ठगी गर्छ उसले चाहिँ दिन पऱ्यो पैसा, हामीलाई उहाँलाई कारवाही गरे पनि गर्नुहोस्, उहाँ फुलमाला लगाइदिनुहोस्। सरकारको त हामीलाई विश्वास छैन, भोलि उहाँलाई गृहमन्त्री बनाइदिएला, हामी उहाँको विरोध गर्न पनि केही छैन, गराएको पनि हो। योभन्दा अगाडि केपी ओली एमाले उहाँलाई चाहिँ सहकारी ठगी होइन भनेर पनि भनेको, तर उहाँहरूले फेरि हो भनेर थुन्नुभयो। यो कुरा राजनीति हामीलाई कुनै आवरण लिन पनि छैन, दिन पनि छैन। तर हाम्रो के भन्दा सहकारी पीडितको पैसा आउनु पर्यो।
पछिल्लो समयमा तपाईँहरू प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होला, अहिलेको गृहमन्त्रीलाई पनि भेट्नुभयो होला, के भन्नुहुन्छ उहाँहरूले?
हो, गृहमन्त्रीलाई हामीले भेट्न चाहिँ संजोगले धेरै बेर पाइएन। गृहमन्त्रीलाई एकदम बिजी कारण पनि होला, अब उहाँको भेट्न नचाहेको कारण पनि के हो होइन। हामीले धेरै समय गर्दाखेरि 2 मिनटमा चाहिँ एउटा कुरा मात्रै सुन्नुभयो। प्रधानमन्त्रीले हुन्छ हुन्छ भने मन्टो हल्लाउनु भयो। र अब सूर्य थापालाई पनि मैले पर्सनल हाम्रो चाहिँ यो असार 26 गते हामीलाई बोलाउनु भएको थियो, लगभग 39-40वटा सहकारीहरूको विषयमा बोल्नलाई। र बुटोलबाट हामी 3 जना बोल्न पाइएको थियो। संजोगले हामीलाई 3 जनालाई नै बोल्न दिनुभएको थियो। हामीले 3 मिनट समय 5 मिनट पेलेर बोलेका थियौँ। हामीले सिधै भनेका थियौँ, त्यति बेला पनि भनेका थियौँ, सहकारी ठगहरूको होइन गभर्मेन्ट हो, हामीले भनेकै थियौँ। किन भन्दा सहकारी ठगलाई चाहिँ पालन पोषण गर्ने गभर्मेन्ट हो, गभर्मेन्टले नै जवाब दिनुपर्छ। हामी गार्जियन भने पनि गभर्मेन्ट हो, सहकारी ठगहरूलाई पालन पक्ष पोषण गर्ने पनि सरकार हो। त्यस कारण सरकारले दिनुपर्छ। तपाईँले मेरो झोला यो झोला लिएर गएको थिएँ, पैसा हालिदिनुहोस्, म चाहिँ बुटोल झर्ने बित्तिकै पैसा माग्न आउँछन् हामी कहाँ भनेको उहाँ हाँस्नु भएको थियो। मैले भनेको थिएँ त्यति बेला चाहिँ तपाईँको अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, तपाईँहरू सरकार बन्छ, तपाईँले चाहिँ नदिएर कसले दिन्छ? अनि उहाँ हाँस्नुभयो। हाँसेपछि मैले रवि र छवि जीविका कुराहरू पनि निक्लेको थियो, मैले पर्सनल भनेको पनि थिएँ। अनि पछि थोरै कारवाही गरे जस्तो देखाउने, तर चाहिँ हामीलाई चाहिँ एक्चुअल चाहिँ तपाईँको सहकारी पीडितलाई कसैले पनि न्याय गरेको छैन। त्यसैको लागि नै हामी सडक आएको।
अन्तिममा केही छ तपाईँले भन्नुपर्ने?
हामीले भन्नुपर्ने के छ भने जस्तै रास्वपाका साथीहरूलाई पनि मैले तपाईँले अहिले कुरो निकालिसक्नुभयो, उहाँहरूलाई के भन्छु भने यदि रवि चाहिँ न्यायालयबाट उहाँले फेयर पाउनुभयो, उहाँले चाहिँ जस्टिस पाउनुभयो, न्याय पाउनुभयो भने भोलि सहकारी पीडितबाट हामीले माला लगाइदिन्छौँ, हामीले फुल दिन जान्छौँ। हामी त्यो कसैलाई पनि हाम्रो चाहिँ दुश्मन अथवा चाहिँ हाम्रो चाहिँ हितैषी भन्ने हामीले कसैले पनि राखेका छैनौँ। हाम्रो चाहिँ फेयरनेस कुरा छ। हाम्रो चाहिँ सबैभन्दा चाहिँ हाम्रो चाहिँ कुरा भनेको सहकारी पीडितको पैसा रकम फिर्ता हुनु। धन्यवाद।
तर तपाईँहरूमाथि एउटा प्रश्न छ नि त, जनताले के भनिरहेछन् भने यो जति सहकारी पीडितहरू छन् यिनीहरू कुनै पार्टीबाट सञ्चालित छन्।
तपाईँले हाम्रो पार्टीको यो चाहिँ यहाँ भएको हामीलाई देखाइदिनु, एउटा सदस्यले के देखाइदिनुहोस् ल। हामी चाहिँ कोही पनि हामी चाहिँ सहकारी पीडितहरू कुनै पार्टीको छैन।
एकछिन तपाईँ।